यो दृश्य हो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरको। संविधान सभाको दुई कार्यकालको बैठक बसेको यही केन्द्रलाई संघीय संसद सचिवालयको संघीय संसद भवनको रूपमा दुई दुई वर्षमा नवीकरण गर्ने गरी 6 वर्षको लागि भाडामा लिने सहमति गरेको छ। संसदको आफ्नै भवन सिंहदरबारमा भए पनि भूकम्पले क्षति पुर्याएपछि सचिवालयले वार्षिक 10 करोड 58 लाख रुपैयाँ भाडा तिर्ने गरी भाडामा लिएर प्रयोग गर्दै आएको छ। यसअघि संविधान सभाको बैठक बसेको ठाउँलाई नै प्रतिनिधि सभा बैठक बस्ने गरी कुर्सी संख्या घटाएर पुनः संरचना तयार गरिँदैछ। प्रतिनिधि सभा कक्षमा रहने कार्पेट, कुर्सीको कभर लगायतको लागि निलो रङ प्रयोग गरिँदैछ। प्रतिनिधि सभासँगै संयुक्त बैठक सोही हलमा बस्ने गरी प्रतिनिधि सभाको हलमा सिट व्यवस्थापनको काम भइरहेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो।
275 प्रतिनिधि सभाको बैठक पनि त्यहीँ गर्छौँ र संयुक्त सदनको पनि बैठक त्यहीँ गर्न मिल्ने गरेर हामी मर्मत समारको कामलाई र समायोजन गर्दैछौँ। दुई सदनको सदन बैठक बस्दा हामीलाई 334 सङ्ख्या हुन्छ, त्यो पनि हामी प्रतिनिधि सभाकै कार्यकक्षमा गर्छौँ र प्रतिनिधि सभा मात्रै बस्दा 275 सङ्ख्या हुन्छ र त्यहाँ केही मन्त्रीहरूको पनि हुन्छ। राष्ट्रिय सभाबाट पनि मन्त्री बन्न सक्ने सम्भावनालाई विचार गरेर सिटको व्यवस्थापन गर्दैछौँ प्रतिनिधि सभाको हकमा।
राष्ट्रिय सभाको बैठक भने सम्मेलन केन्द्रकै नुप्सा हलमा रहनेछ, जहाँ अघिल्लो भागमा राष्ट्रिय सभा 59 सदस्यका लागि र पछिल्लो भागमा पत्रकार दर्शक बस्ने गरी कुर्सी, टेबल, माइक व्यवस्थापनको काम भइरहेको छ। राष्ट्रिय सभाको कक्षमा भने कार्पेट, कुर्सीको कभर लगायतमा रातो रङको प्रयोग गरिँदैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक कक्षसँगै राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, सभामुख, संसदीय दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेताको लागि पनि कार्यालय तयार गरिँदैछ। बैठक हलमा आधुनिक खालको माइक र रेकर्डिङको व्यवस्थासँगै प्रतिनिधि सभा कक्ष पुस मसान्तसम्म र राष्ट्रिय सभा कक्ष माघ 15 सम्म सक्ने गरी काम तीव्र पारिएको संसद सचिवालयका प्रवक्ता भरतराज गौतमको भनाइ छ।
प्रतिनिधि सभाको बैठक कक्षालाई हामीले पौषको अन्तिमसम्ममा, मसान्तसम्ममा र राष्ट्रिय सभाको बैठक कक्षालाई हामीले माघको 15 सम्ममा हामीले तयार गरिसक्ने हामीले लक्ष्य राखेका छौँ। राष्ट्रिय सभाको हकमा अलिकति केही भौतिक पूर्वाधारमा अलिक बढी परिवर्तन हुने कारणले केही समय लाग्न नै सक्छ।
संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकको तयारीका लागि आवश्यक पर्ने पूर्वाधारका लागि 3 करोड 48 लाख बजेट विनियोजन गरी काम थालेको हो।
सरकारले प्रदेशको अस्थायी राजधानी तोक्न ढिलाइ गरिरहँदा संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहने सांसदहरूको बस्ने स्थानको लागि आवश्यक तयारी तीव्र रूपमा अगाडि बढाइरहेको छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ मनोज पराजुली, काठमाडौँ।